नेपालका सबै मन्त्रालय, आयोग र कार्यालयमा एउटा पत्र आउँछ। पत्र प्राप्त हुन्छ नेपाल सरकारका मुख्य सचिव सुमन राज अर्यालबाट। यो पत्र पहिला प्राप्त हुने पत्रहरूभन्दा कठोर र नतिजामुखी सुनिन्छ। त्यो पत्रले सम्पूर्ण भ्रष्टाचारीहरूको निन्द खोसेर लान्छ। पत्रमा स्पष्ट लेखिएको हुन्छ कि कुनै पनि कार्यालयमा भ्रष्टाचारजन्य कार्य भएमा कार्यालय प्रमुखलाई प्रारम्भिक जिम्मेवार बनाइनेछ। गत वर्ष नेपाल पारदर्शिता र सुशासनको मामिलामा ग्रे लिस्टमा ड्रप डाउन भएको थियो। 2025कै कुरा गर्ने हो भने ट्रान्सप्यारेन्सी इन्टरनेसनलले रिलिज गरेको करप्सन पर्सेप्सन इन्डेक्समा नेपाल 109औं स्थानमा छ भने नेपालले 34 अङ्क मात्र प्राप्त गरेको छ। 50 भन्दा कम अङ्क प्राप्त गर्ने राष्ट्रलाई भ्रष्टाचार व्याप्त राष्ट्र मानिन्छ। यही बीचमा नेपालमा भ्रष्टाचारको विरुद्धमा जनप्रदर्शन भयो, सरकार ढल्यो र अहिले नयाँ सरकार छ। गृहमन्त्रीमा सुदन गुरुङ रहेका छन्, जसले पहिलो दिनदेखि नै सुशासन र पारदर्शिता अनि भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता गरेका थिए। मुख्य सचिव सुमन राज अर्यालको उक्त पत्रमा आर्थिक अनियमितता, भ्रष्टाचारको रोकथाम र नियन्त्रणका लागि नीतिगत, कानुनी, संस्थागत, प्रक्रियागत र व्यवहारगत पक्षमा सुधार ल्याउनका लागि गरिनुपर्ने महत्त्वपूर्ण सुझावहरू उपलब्ध गराउन पनि भनिएको छ। सरकारले सार्वजनिक निकायहरूमा हुने नीतिगत, संस्थागत, प्रक्रियागत लगायत सबै प्रकारका भ्रष्टाचारलाई अन्त्य गरी सुशासन प्रवर्धन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राख्नुपर्ने मुख्य सचिवको भनाइ छ। साथै गृहमन्त्री सुदन गुरुङ पनि यसमा खटेरै लागि परेका छन्। यसैबीच नयाँ सरकार गठन भए लगत्तै राजस्व चुहावट नियन्त्रण गर्ने उच्च स्तरीय समिति पनि तातेको छ। अर्थ मन्त्रालयमा बिहिबार बिहान बसेको बैठक विशेष राजस्व छली र चोरी पैठारी नियन्त्रणका लागि चाल्नुपर्ने कदम र विद्यमान कानुनको प्रभावकारी कार्यान्वयनका विषयमा केन्द्रित भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा बसेको बैठकमा गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र राजस्व प्रशासनका अधिकारीहरू तथा सुरक्षातर्फ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरूको उपस्थिति थियो। हरेक आर्थिक वर्षमा राजस्व प्रक्षेपण गरिन्छ, तर राजस्व चुहावट, चोरी, निकासी र पैठारीका कारणले गर्दा प्रक्षेपण गरेको जति राजस्व सङ्कलन हुँदैन। तर यसपटकको बैठकमा राजस्व सङ्कलनका कुरामा अर्थमन्त्री वाग्लेबाट क्लियर निर्देशन आयो। स्वर्णिम वाग्लेको क्लियर इन्स्ट्रक्सन थियो, अर्को पटक राजस्व सङ्कलनको रिपोर्ट समीक्षा गर्दा लक्षित राजस्व भेटियो मात्र होइन, लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भयो भन्ने रिपोर्ट आओस्। प्रहरी, मन्त्रालय, विभाग तथा सम्पूर्ण कार्यालयलाई राजस्व चुहावट नियन्त्रणका सन्दर्भमा नयाँ बनेको सरकारबाट पूर्ण सहयोग र निर्देशन छ, जसको भरोसा गृहमन्त्री सुदन गुरुङले दिलाए। राजस्व चुहावटमा देखिएका समस्याहरूलाई जरैदेखि उखेल्नुपर्ने गृहमन्त्रीको पनि धारणा छ। सुरक्षा निकायको परिचालनमा जोड दिँदै उनले भने, जहाँ जहाँ समस्या छ त्यो तत्काल समाधान गर्नुपर्छ। चुहावट नियन्त्रणका लागि मेरो टोली मात्र होइन, म आफै पनि प्रत्यक्ष रूपमा फिल्डमा खटिन तयार छु। साथै उनले प्रहरी प्रशासनलाई काम गर्न आवश्यक पर्ने भौतिक पूर्वाधार र लजिस्टिक सहयोग अर्थ मन्त्रालयले तुरन्त उपलब्ध गराउनु पर्ने माग समेत राखे। सशस्त्र प्रहरी बलका तर्फबाट पनि यसबारे दृढता व्यक्त भयो। महानिरीक्षक राजु अर्यालले राजस्व चुहावटमा सशस्त्र प्रहरीको कुनै संलग्नता वा कमजोरी नरहेको दावी गर्दै त्यसको व्यक्तिगत जिम्मेवारी आफूले लिने बताए। महानिरीक्षक रहेका अर्यालले सरकारले आवश्यक सेवा सुविधा र समन्वयमा सहजीकरण गरिदिए सशस्त्र प्रहरीले अझ प्रभावकारी भूमिका खेल्ने उनको भनाइ थियो। त्यसैगरी अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले राजस्व चुहावट नियन्त्रणलाई एउटा अभियानको रूपमा सञ्चालन गर्ने र यसका कमजोरी कहाँ कहाँ छन् भन्ने कुरा र विभागहरूले के के गरिरहेछन् भन्ने विषयमा सबै विभागीय प्रमुखहरूले प्रस्तुति गरेको पनि जानकारी दिए। एउटा टास्क फोर्स गठन गरेर त्यसको कार्ययोजनासहित काम गरेर तत्काल नतिजा देखिने गरी काम गर्ने र राजस्वको लक्ष्य प्राप्तिका लागि सबै क्षेत्रले आफ्नो तर्फबाट आफ्नो भूमिका के हो त्यही अनुसार कार्य गर्ने र त्यसको समीक्षा फेरि तत्कालै गर्ने गरी बैठक सम्पन्न भएको उनले बताए।